हो दाइ, नर्सरी त राम्रो बनाउनु भएको रहेछ। हजुरले के के गर्नुभएको छ मलाई पुरा बताइदिनुहोस् त।
यहाँ बाबु अब सुन्तला एकदमै धेरै सुन्तला छ, त्यसपछि कागती, अरू अहिले केही छैन।
हजुर हजुर, ल हिँड्नुहोस्, देखाउँदै गर्नुहोस् त मलाई।
ल ल ल जा।
यो के हो दाइ?
यो सुन्तला हो बिरुवा।
यो सुन्तला हो, सुन्तलाको बिरुवा। यो कहाँ तपाईँले कता पठाउनुहुन्छ यो?
यो आँधीखोला गाउँपालिका, अर्जुन चौपारी गाउँपालिका,
ए, यो दुईवटा गाउँपालिका पठाउनुहुन्छ।
फलेवास नगरपालिका।
हजुर हजुर। अनि यो?
यो नि सुन्तला आउँको लागि,
ए, यो आउको लागि सुन्तला अहिले तयारी, यो तयारी भइसक्यो।
अहिले तयार यो भइसक्यो।
यो अब कहिले लाने हो?
यो जेठमा
ओहो, तपाईँले दाइ अब म त अचम्म परेँ होइन, तपाईँले अब यति उता समाजसेवा पनि गर्नुभएको छ, गाउँमा खेती पनि गर्नुभएको छ, किसान पनि गर्नुभएको छ, छोराहरूलाई पनि राम्रो ठाउँमा पुऱ्याउनु भयो, पढाउनु भयो, फेरि समाजसेवामा तपाईँ अब अम्बिका भनेपछि अब हाम्रो पुरा लगभग अब स्याङ्जा जिल्ला त के अब काठमाडौँतिर जतासुकै अब नेपाल अधिराज्यमा चिन्न लागिसके होइन।
चिन्न लागिसक्यो।
अब यस्तो गर्दाखेरि तपाईँ अब यो उमेरमा तपाईँले फेरि यति राम्रो काम गर्नुभएको छ दाइ, मलाई त एकदम गर्व लाग्यो दाइ।
होइन, यो सबैलाई सिकाउन पनि हो, गरे के हुँदैन भन्ने त्यो देखाउन
हजुर,
एउटा कुनो काप्छ केही छोड्नु भन्छ के अरे भित्र।
पनि हो।
के छोड्नु भएको छैन।
ए
अब यो पनि यो पुरै हो दाइ, हेर त कति राम्रो।
यो अहिले जेठमा जाने यो तयारी ठुलो बिरुवा जति अहिले जेठमा गइसक्छ। र यो चाहिँ सबैले गरून् भन्ने मेरो मनसाय हो।
यो त धेरै धेरै उदाहरणीय काम हो क्या यो।
ल
यो गरिदिनाले अब कतिका बाँझा खेतहरू बारीहरू भरिन्छन्
हो हो हो।
भरिन्छ हो हो।
होइन। अब यहाँ कति मिहिनेत लाग्छ भन्ने कुरो मलाई थाहा छ क्या। यो सुरुमा
यता यो एउटा गान्जा कति पर्छ यो एउटा उसलाई?
एउटालाई 80 रुपियाँ हो,
80 रुपियाँ। ए, 80 रुपियाँको दरले एउटा बिरुवा बिक्री हुन्छ होइन।
एकदम बिक्री हो।
अब यति दुःख छ, यति सङ्घर्ष छ होइन, यति गरेर तपाईँले अब सबै गाउँपालिका पुऱ्याउनु भएको छ यो सुन्तला।
हो
अब होइन, हाम्रो सुन्तलाको त स्याङ्जा जिल्ला प्रख्यात पनि हो दाइ होइन।
हो हो।
अहिले हाम्रो गाउँमा यो ठाउँलाई के भन्छ दाइ?
यो ठाउँलाई धावरा भन्छ।
धाउरा। आँधीखोला एक पञ्चमूल धावरा भन्छ होइन, यसलाई धावरा भन्छ।
धावरा, धावरा। हो।
अनि हजुरको शुभ नाम बताउनु त।
अम्बिका प्रसाद ढकाल।
अनि हजुरको अम्बिका प्रसाद ढकाल अब कृषि काममा व्यस्त हुनुहुन्छ होइन, घर काउरे, यही ढकाल थोक है।
हो हो हो
यति राम्रो काम गर्नुभएको छ, हामीलाई त एकदम गर्व लाग्यो दाइ।
हो
म बाहिरबाट आएर, काठमाडौँबाट आएर पनि यो एकपल्ट हेर्छु दाइले गरेको, सबैले हेरौँ कस्तो हुन्छ।
हो हो
कृषक एउटा मान्छे, समाजसेवी मान्छेले आफू पनि काम गर्छ, अनि त्यहाँबाट अरूलाई पनि समाजको सेवा गर्छ।
हो।
यस्तो मान्छे हामीलाई गाउँमा चाहिन्छ।
कोही भाषण मात्रै गर्ने हुन्छन्
रोजगार कम्प्लिट रोजगार दिएको छु मैले।
होइन, दिनुपर्छ।
रोजगार पनि दिनुभएको छ।
कोही भाषण मात्रै गर्ने हुन्छन्, कोही साँच्चै यसरी काम गरेर चाहिँ कृषि गर्ने हुन्छन्।
हो
हजुर, धेरैलाई रोजगार दिनुभएको छ होइन।
हो
आफू पनि यहाँ यस्तो मजाले आएर दिनभरि आफ्नो समय बिताउनुहुन्छ।
हो हो।
अन्त प्रगति आहा
नचाहिने काममा तपाईँ हिँड्नुहुन्न, राम्रो
हिँड्नु।
यस्ता बिरुवा
काममा चट्ट आफूले यस्तो सुन्तला बिरुवा लगाएर होइन बिक्री वितरण गरेर गर्नुहुन्छ घरमा आएर।
हो।
यति राम्रो गर्नुभएको छ, मलाई त एकदम गर्व लाग्यो। हजुरलाई त मैले त एकदमै सम्मान गर्छु दाइ।
यहाँ अब त्यो भइराख्नु भयो
अब हजुरले त्यो नमस्कार, सन्चो हुनुहुन्छ नि? ओहो, हजुरले पनि यहाँ के के गर्दै हुनुहुन्छ हजुरले? ए, यो अहिले बिरुवा लाउनु लाग्नुभएको? ए, यसरी लाउँदै यहाँ यसरी राख्दै गर्ने होइन?
ती उम्रेका यतापट्टि उम्रेका बिरुवालाई त्यो प्लाथिनमा राखेपछि भोलि बेच्न सजिलो हुन्छ, लान सजिलो हुन्छ, फेरि जरा फेरि बढ्छन् नि त।
हजुर हजुर।
त्यस्तो चाहिँ आइडिया लाउनुपर्छ क्या।
अनि यता बाहिर छ दाइ?
कति मिहिनेत गर्नुपर्छ देख्नु भएन।
बाहिर सानो बिरुवा छ नि त बाहिर आउँको लागि।
ए, बाहिर छ आउको लागि।
आउको लागि चाहिँ यिनै हुन् कि यस्तै हुन्
यिनै हुन्। ल दाइ, धेरै गर्व लाग्यो। अब हजुरले यहाँ यसरी नर्सरी गर्नुभएको रहेछ सुन्तलाका बिरुवाहरू होइन, सुन्तला के अरे दाइ?
सुन्तला र कागती,
कागतीका बिरुवाहरू गर्नुभएको रहेछ। अब हाम्रो अरुण चौपारी गाउँपालिका र हाम्रो आँधीखोला गाउँपालिकामा बिक्री वितरण हुन्छ।
आँधी खोला अनि फलेवास नगरपालिका
फलेवास।
फलेवास नगर पनि बिक्री वितरण हुन्छ, त्यहाँबाट पनि त्यहाँ मान्छे आउँछन्
आउँछ।
अब यदि अरूले यो भिडियो हेरेर चाहिएमा अब कन्ट्याक्ट गर्नु परेन भनेपछि कन्ट्याक्ट नम्बर यताउता सबै दिन्छ, सर भन्नुहुन्छ।
होइन दाइ? हजुरको फोन नम्बर दिनु मिल्छ?
त्यो त परेन बाबु अहिले, किनभने बुक चाहिँ भइसके,
ए, बुक भइसक्यो।
बुक पुरै भइसक्यो यो हो।
बुक भइसक्यो।
बुक भइसक्यो। त्यो अब यदि आवश्यकता चाहिने भयो भने यहीँ आउनुहोस्, यहीँ आएर सरसल्लाह गरेर छलफल गरेर अन्त तपाईँले लान सक्नुहुन्छ।
हो, आउने यहीँ आउनु पऱ्यो सल्लाह गरेर। हो हो हो
आँधीखोला 1 होइन, पञ्चमूल काउरे, अब अम्बिका प्रसाद ढकाल भनेपछि जसले यहाँ नचिन्ने कोही छैन।
हो। फोन नम्बर पनि टिप्थ्यौँ न त्यति
हुन्छ, होइन कसैले सल्लाह सुझाव केही लिन चाहन्छन् नि त।
फोन नम्बर भनिदिनु न। भन्नु न।
98 467 17 525।
हजुर,
हस् हुन्छ, धन्यवाद।
हवस् दाइ, हवस्, धन्यवाद। धेरै धेरै मलाई तपाईँलाई धेरै धेरै नमन गरेँ है। हाम्रो माया पनि सधैँ रहिरहोस्।
हवस् हवस्
अरू यो कृषि काममा म हजुरलाई एकदम सम्मान गर्छु, समाजसेवामा हजुरलाई म सम्मान गर्छु है।
हवस्।
सबै तपाईँले सबै जनताको मन एकदमै मनमा बस्नु भएको छ। यो हामीलाई गर्वको कुरो छ। बाहिरबाट नै हेर्छन्। अम्बिका दाईले यहाँ आएर आफूलाई केही नपुग्नु हुँदा पनि, केही कमी नहुँदा पनि आफ्नो केही गर्नुपर्छ भनेर तपाईँले जुन यहाँ सिकाउनु भएको छ नि सबै कृषकलाई, यो एकदम गौरवान्वित छ दाई।
हो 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 ठिकै।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद। ल ल।
हस्, नमस्कार।